उपस्थित भइसक्नु भएको छ र म उहाँहरूको नाम वाचन गर्न चाहन्छु र तपाईँहरूले जोरदार तालीको साथ उहाँलाई एमएनओमा स्वागत गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै म नाम वाचन गर्छु, उहाँहरू यस स्टेजमा आएर प्रवेश गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै प्रवेश गर्ने हाम्रो मूलवासी दाजुभाइलाई स्वागत गरिदिनुको निम्ति आजको प्रमुख अतिथिद्वारा स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। नाम रहेको छ गोविन्द तामाङ, विराटनगर मोरङ, आबद्ध प्रवक्ता कोशी प्रान्तीय सभा मङ्गोल एमएनओ डिजिजीबाट हुनुहुन्छ। उहाँ यस स्टेजमा उपस्थित भइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। एमएनओ डिजिजी परित्याग गरेर हाम्रो एमएनओमा आबद्ध हुनुहुँदैछ र हामी उहाँलाई न्यानो स्वागत गर्न चाहन्छौँ। त्यसै गरी रूपेन्द्र तामाङ खोटाङ आबद्ध सचिव कोशी प्रान्तीय सचिव हुनुहुन्छ, एमएनओ डिजिजीबाटै हुनुहुन्छ उहाँ पनि र उहाँलाई पनि एकदम न्यानो स्वागत हामी एमएनओ तर्फबाट गर्न चाहन्छौँ। त्यसै गरी समीर मोक्तान महोत्तरीबाट हुनुहुन्छ, आबद्ध सदस्य जिल्ला सभा सुनसरीमा एमएनओ डिजिजीबाट नै हुनुहुन्छ उहाँ पनि, उहाँलाई पनि हामी न्यानो स्वागत गर्न चाहन्छौँ र जोरदार तालीका साथ उहाँहरूलाई स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा नव आबद्ध हुनुहुने पदाधिकारीहरूलाई मङ्गोल मानुवाहरूलाई फुलले स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अवश्य पनि भोलिको दिनमा गएर हाम्रो यो एमएनओ सङ्गठनलाई अगाडि बढाउनको निम्ति आफ्नो तर्फबाट भरमर्दो रूपमा अगाडि बढ्नु नै हुनेछ र उहाँहरूसँग संयोजन गरेर हामी विभिन्न सभाहरू गठन गर्दै उहाँहरूको मार्फतबाट सङ्गठनलाई अझै तीव्र रूपमा मोरङ जिल्ला लगायत अरू पालिकाहरूमा पनि हामी सङ्गठन अगाडि बढाउन सक्ने खालको एउटा अवस्थाहरू सिर्जना भएको छ र उहाँहरूले त्यसको निम्ति अवश्य पनि महत्त्वपूर्ण भूमिका हामीसँग समन्वय गरेर खेल्नु नै हुनेछ भन्ने कुराहरू तपाईँहरू माझमा म जोगदार गर्न चाहन्छु। र यसरी नै हाम्रो विभिन्न पार्टीहरू परित्याग गरेर आउने क्रमहरू तपाईँहरूले देखि नै राख्नु भएको छ र तपाईँहरूलाई थाहा पनि छ, हाम्रो गाउँठाउँ कुना कन्दरादेखि मूलवासी दाजुभाइहरू जागिसकेको छ। आफ्नो हक अधिकार र अस्तित्व फिर्ता गर्नको निम्ति यो देशको आमूल परिवर्तनको आवश्यकता भएको रहेछ र यो एमएनओ नै अन्तिम विकल्प रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको बाटो नै एकदम महत्त्वपूर्ण र यही बाटो सही नै छ भन्ने कुराहरू उहाँहरूको हरेक अनुभवबाट प्राप्त गरेर उहाँहरूले सही बाटो र मुख उहाँहरूले थाहा पाइसक्नु भएको छ। उहाँहरूलाई हामी एमएनओको तर्फबाट धेरै धेरै हार्दिक स्वागत, साथै उहाँलाई जय मोरङको न्यानो अभिवादन पनि हामी भन्न चाहन्छौँ। र उहाँहरू सम्पूर्ण सबैजनाले उहाँलाई चाहिँ एकै